अनि धन्यवाद हजुरहरूलाई, अर्घाखाँचीवासीहरू, धेरै खुसी लाग्यो हजुरहरूको माझमा उपस्थित हुन। म नेपालमा लोकगीतको अध्ययन गरेको 19 वर्ष भयो। 10 वर्ष अगाडि मैले लोकदोहोरीको विषयमा विद्यावारिधि PhD सकाएर अहिले हवाई युनिभर्सिटीमा प्रोफेसर हुँ। अनि सकेसम्म हरेक वर्ष नेपाल आउन कोसिस गर्छु। यो वर्ष धेरै भाग्यमानी भए अनि एक वर्षभरि नेपालमा बिताउँदैछु। त्यसमा झन् क्रान्तिकारी प्रगतिशील गीतको अनुसन्धान गरेर अनि म ठाउँ ठाउँ घुमेर अनि ठाउँ ठाउँबाट बसाइ सारेर काठमाडौँ आएका दिदीबहिनी दाजुभाइहरूसँग सम्पर्क राखेर धेरै गीतहरू सुनिरहेको छु, सिकिरहेको छु। त्यसमा यस्तो यस्तो गीत पनि हुन्छ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, तपाईँहरू सबै सुन्नुभएको छ होला। पूर्वको धेरै वर्ष अगाडि श्याम तमोटले लेख्नु भएको गीत अनि धेरै भन्दा धेरैले गाइसकेको। अनि भर्खर सिकेको अर्को एउटा गीत छ, एकजना मुगुबाट आउनु भएको बहिनीले गाउनुभयो। यो कुनै पनि पार्टीको गीत पनि होइन, लोक भाकामा क्रान्तिकारी गीत गाइएको हो। एक टुक्रा गाउँछु। कसैलाई लोकतन्त्र आयो सिंहदर जुम्ला गाट गौरिया, कसैलाई महँगी घुमघुम मौरिया, कसैलाई लोकतन्त्र आयो सिंहदर जुम्ला गाट गौरिया, कसैलाई महँगी घुमघुम मौरिया। भनेपछि थरी थरीका गीतहरू क्रान्तिकारी पनि हुन्छ, जनवादी पनि हुन्छ, प्रगतिशील पनि हुन्छ, ठाउँ ठाउँको गीत, भाषा भाषाका गीत। भर्खर भक्तपुरतिर नेवारीमा पनि क्रान्तिकारी गीतको बारेमा सिकिरहेको थिएँ। अनि अहिले आएर सायद सबैलाई सबैभन्दा प्यारो गायक जीवन शर्मासँग पनि कार्यक्रममा परेको छु। अब चाहिँ उहाँको गीतको अलिकति गाए कस्तो होला? राम्रो हुन्छ अरे? हस् हस्, अलिकति गाउँछु। उहाँसँग शब्दको सहयोग माग्नु पर्ला। म दोहोरी गाउने मान्छे, शब्द खन्तो गर्ने बानी छैन, त्यसको लागि माफ पाउँ। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो हसी झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो हसी झन् ठुला दुःखले घेरेको। छोराछोरी पाले थाले भरिको भरमा, जीवनभरि कहिले पनि फेरिएन कर्म। छोराछोरी पाले थाले भरिको भरमा, जीवनभरि कहिले पनि फेरिएन कर्म। चैतको धुपमा पनि सुख पाइन मैले, साउनको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पनि भन्न पाइन मैले। तिमीको यो सर्वहारा
कोसेली
फुकायो,
भिजेको जिउको सारा डाँडामा पसिना
जीवनको सारा सुकायो।
सिमली।
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो हसी झन् ठुला दुःखले घेरेको। धन्यवाद। अब फेरि जीवन सरलाई माइक्रोफोन दिँदैछु। नमस्ते।